नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ फेरि पनि सिक्किमे जनसमुदायलाई केही विषयहरूमा, केही अत्यन्त महत्त्वपूर्ण विषयहरूमा सम्बोधन गर्नुको निम्ति, केही सन्देशहरू दिनुको निम्ति उपस्थित भएको छु। हिजो एउटा भिडियो जारी गरेर मैले पार्टीको पक्षबाट सरकारलाई केही प्रश्नहरू तेर्साएको थिएँ। सरकारलाई सिक्किम सरकारको बजेट सम्बन्धी, सिक्किम सरकारको आर्थिक जुन अहिले सिक्किममा आर्थिक रूपमा जुन सिक्किममा अहिले दिवालियापन छाइरहेको छ, सिक्किम सरकारले सरकारी कर्मचारीहरूको तलब समयमा दिनु नसकिरहेको बेलामा, सिक्किम सरकारले विभिन्न योजनाहरूको अहिलेसम्म बजेट आवंटन गर्नु नसकिरहेको बेलामा पार्टीको पक्षबाट केही प्रश्नहरू वर्तमान एसकेएम पार्टीको सरकारलाई तेर्साएको थिए। वर्तमान एसकेएम पार्टीको कार्यकालमा वित्तीय मन्त्री, सिक्किमको फाइनेन्स मिनिस्टर प्रेमसिंह तामाङलाई केही प्रश्नहरू राखेको थिएँ र त्यो प्रश्नहरूको भिडियो जारी गरेको बादमा मैले केही मेसेजहरू पाएँ र केही मेसेज भन्दा पनि मेरोमा शुभचिन्तकहरूले, एसकेएम पार्टीभित्रकै शुभचिन्तकहरूले उहाँहरूको सोसियल मिडिया ग्रुपको डिस्कसनको बडा तपाईँको इन्ट्रेस्टिङ यहाँ कुराहरू उहाँहरूको सोसियल मिडियामा चलेछ, सोसियल मिडियाको ग्रुपमा, अनि त्यो स्क्रिनसटहरू मैले पाएको छु। र त्यहाँनिर एसकेएम पार्टीको वर्तमान मुख्यमन्त्रीको एकजना राजनीतिक सचिवले एसकेएम पार्टीको जुन सोसियल मिडिया विङ छ उहाँहरूलाई चाहिँ मैले बोलेको भिडियोमा यो यो कमेन्ट चाहिँ कपी पेस्ट गरेर हाल्नु भनेर दुई तीनवटा तपाईँको यो कमेन्टहरू जुन चाहिँ कपी पेस्ट गरेर एसकेएम पार्टीको सोसियल मिडियाको साथीहरूले हालेको थियो, जनतालाई दिग्भ्रमित पार्नु, त्यसलाई त्यो कुराहरूको जवाब लिएर म आएको छु। र मैले हिजो भिडियोमा भनेको थिएँ कि अहिलेसम्म यो सरकारले, एसकेएम पार्टीको सरकारले 2026-27को बजेट पास किन नगरेको, किन यति ढिलाइको साथमा अझैसम्म पनि बजेट आएको छैन भन्दाखेरि उहाँहरूको एउटा तर्क के रहेछ भन्दाखेरि, एसकेएम पार्टीको तर्क कि बजेट चाहिँ सरकारको प्रेरोगेटिभ हो, सरकारले जहिले चाह्यो त्यतिखेर ल्याउनु सक्छ भनेर उहाँहरूले एउटा कुरा राख्नु भएको रहेछ। र सिक्किमे जनतालाई म भन्न चाहन्छु, सरकारले चाहिँ जसरी घर चल्छ, जसरी कुनै परिवार चलाउनुको लागि त्यो परिवारको सदस्य, त्यो परिवारको तपाईँको जो मुखिया हुन्छ, हेड अफ the फ्यामिलीले चाहिँ आफ्नो बजेट परिवारको लागि तय गर्छ। नानीको फिस कति दिनुपर्ने, तपाईँको ट्रान्सपोर्टेसनमा कति खर्च हुन्छ र अन्य अरू कुरामा कति कति खर्च हुन्छ, त्यो जम्मै हेड अफ the फ्यामिलीले तय गर्छ। जसले इन्कम अर्न गर्छ परिवारमा उसले तय गर्छ भने राज्यलाई एक वर्षसम्म कसरी चलाउनु पर्ने त्यसको निम्ति बजेट बुक चाहिन्छ, त्यसको निम्ति सरकारले बजेट पास गरेको हुनुपर्छ। र अहिलेसम्म 2026-27को जुलाई महिनाको आधी सक्दा पनि बजेट पास नगर्नु भनेको यो सरकार चाहिँ ब्याङ्क करप्ट हुनु आँटेको एउटा सङ्केत हो। किन भन्दाखेरि देशको सबै राज्यले बजेट पास गरेको छ। भर्खरै आसाम सरकारले पनि आफ्नो बजेट पास गरेको छ। आसाममा त हिजो अस्ति चुनाव सकेर भर्खरै नयाँ सरकार गठन भएको, तर पनि उहाँले आफ्नो बजेट पास गर्यो। तर सिक्किम सरकारले, यो वर्तमान एसकेएम पार्टीको यो दोस्रो कार्यकालको सरकारले अहिलेसम्म बजेट पास नगर्नु भनेको उहाँहरूकोमा पैसाको कमी हुनु हो। आज सरकारले पैसाको जुगाड गर्नु नसकेर, पैसा म्यानेजमेन्ट गर्नु नसकेर बजेट पास गरेको छैन। अनि अर्को कुरा, उहाँहरूले कमेन्ट सेक्सनमा उहाँहरूको म कमेन्ट हेर्दै थिएँ र मलाई धेरैजनाले पठाए पनि कि रुलिङ पार्टीले त यो यो तर्क दिँदैछ, यसको के जवाब छ भन्दाखेरि उहाँहरूले एउटा तर्क के पेश गरेको छ भन्दाखेरि कि if there is really a financial crisis, how are developmental works continuing across the state? How are regular recruitment, timely construction of SGAY house, etc. are processing without interruption भनेर उहाँहरूले भनेको छ। भन्नुको मतलब सरकार पक्षले तर्क दिँदैछ कि सिक्किममा मुख्यमन्त्री गरिब आवास योजनाको घरहरू बनिरहेको छ, मुख्यमन्त्री गरिब आवास योजनाको घर साथसाथै अन्यहरू रिक्रुटमेन्टहरू के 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 सरकारले गर्ने काम भइरहेको छ भने आज सिक्किममा कसरी सिक्किम चाहिँ ब्याङ्क करप्ट भयो भनेर उहाँहरूको प्रश्न, उहाँहरूको तर्क। र त्यसलाई जवाब दिनुको लागि म उहाँहरूलाई भन्न चाहन्छु कि सरकारले काम गर्ने धेरै तरिकाहरू हुन्छ है। अनि यदि आज साँच्चै नै सिक्किममा आर्थिक स्थिति सिक्किमको कङ्गाल छैन भनेदेखि यो जो जसले पनि यस्तो कमेन्ट लेख्दैछ सरकार पक्षको साथीहरूले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा कागज निकालेर चाहिँ उहाँहरूले ल्याउनु पर्यो कि आज एसजीएवाई को घर जतिवटा बनिँदैछ, रिबिन काटिँदैछ, त्यो घरहरूको बिल, त्यो घरहरूको जुन कन्ट्र्याक्टरको बिल छ त्यसको भुक्तान भयो कि भएन, पेमेन्ट भयो कि भएन, त्यसको लागि बजेट बुकमा कति धनराशि छुटाएको छ, ब्ल्याक एन्ड व्हाइटमा कागज लिएर आउनु पर्यो नि सरकारको साथीहरू। तपाईँहरूकोमा सरकार छ, तपाईँहरूको डिपार्टमेन्ट हो, तपाईँहरूको एकाउन्ट सेक्सन तपाईँहरूले हेर्नुहुँदैछ। अनि जनतालाई यस्तो कुरामा दिग्भ्रमित गर्नुभन्दा कागज लिएर चाहिँ मसँग तर्क गर्नु आउनुहोस्। एसकेएम पार्टीको प्रवक्ताहरू, एसकेएम पार्टीको मन्त्रीहरू जो पनि तर्क गर्नुहुन्छ मसँग तपाईँहरू आफ्नो बजेट बुक लिएर कागज, ब्ल्याक एन्ड व्हाइट कागज लिएर चाहिँ आउनुहोस् कि एसजीएवाई को लागि घरको लागि पैसा कति छुट्याएको छ, जसले कन्ट्र्याक्ट गर्दैछ कन्ट्र्याक्टरले कति पेमेन्ट पाउँदैछ। अनि अन्य अरू कुराहरूमा आज ग्वालाहरूले उहाँहरूको इन्सेन्टिभ नपाएको एक वर्ष बेसी भइसक्यो, उहाँहरूले इन्सेन्टिभ किन पाएको छैन? यदि पाएको छ भनेदेखि कागज निकाल्नुहोस्, यति यति करोड चाहिँ सरकारले आवंटन गरेको छ। आज बिमारीहरूले उहाँहरूको रिइम्बर्समेन्ट पाएको छैन। दिल्लीमा उपचार गरिरहेको बिमारीहरू अथवा उपचार सकेर आएको बिमारीहरूले अहिलेसम्म पनि सरकारकोबाट रिइम्बर्समेन्ट पाएको छैन। यदि पाएको छ भने कागज लिएर आउनुहोस् हाम्रो पक्षमा, हामीसँग तर्क गर्नुको लागि। अनि फेसबुकमा गएर कपी पेस्ट कमेन्ट गरेर जनतालाई दिग्भ्रमित गर्ने काम चाहिँ रुलिङ पार्टीले बन्द गर्नुपर्छ भनेर म सन्देश दिन चाहन्छु। अनि अर्को कुरा, काम भइरहेको छ, रोड बनिरहेको छ, सरकार एकदम राम्रो छ, सरकारलाई कुनै फाइनेन्सियल क्राइसिस छैन भन्नुहुन्छ भनेदेखि आज म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। समाजमा कुनै व्यक्तिको टाउकोमा तपाईँको ऋण 100 करोडको ऋण छ भनेदेखि पनि ऊ त गाडी कुदाएर हिँड्छ नि त, उसले आफ्नो घरको स्ट्यान्डर्ड त राम्रै मेन्टेन गर्छ नि त, तर उसकोमा त ऋण त हुन्छ नि त। त्यसै कारणले गर्दा सरकारले पनि आज आफ्नो यो जुन आर्थिक जुन यो सङ्कटलाई छुपाउनुको लागि, लुकाउनुको लागि यो जुन तर्क दिँदैछ, यो बेबुनियाद कुराहरू हो। यसमा कुनै तथ्य छैन, यसमा कुनै सत्यता छैन। किनभनेदेखि म फेरि पनि रुलिङ पार्टीको साथीहरूलाई दोहोऱ्याउन चाहन्छु, यदि एसकेएम पार्टीको कार्यकालमा बजेट पर्याप्त छ भने अहिलेसम्म ओल्ड पेन्सन स्किम किन सरकारले लागू गरेको छैन? अहिलेसम्म यो 4 वर्षको रेगुलराइजेसनको पोलिसीको अन्तर्गत शिक्षकहरू किन रेगुलर भएको छैन? यदि रेगुलर भएको छ भने पनि उहाँहरूले समयमा तलब किन पाउन सकेको छैन? आज तपाईँको त्यस्तो अन्य कुराहरू धेरै धेरै छ। आज इम्प्लोइजहरूले इन्क्यासमेन्ट पाएको छैन। आज तपाईँको जति पनि काम गर्ने एडहक एमआरमा काम गर्ने युवाहरूले 9,000को तलबको लागि 6-6 महिना पर्खिनु परिरहेको छ। यदि सरकारले भन्छ हामीले जम्मै काम गरेको छ भनेदेखि उहाँहरूले कागज यसरी बजेट बुक लिएर उहाँहरूले ब्ल्याक एन्ड व्हाइटमा आफ्नो कुराहरू लिएर सरकारले यति करोड यहाँ पास गरेको छ, हामीले फल्ना कन्ट्र्याक्टरले यति पेमेन्ट गरेको छ भनेर चाहिँ उहाँहरूले तथ्यको साथमा, सबुतको साथमा अगाडि आएर मसँग तर्क गर्ने, सिटिजन एक्सन पार्टीसँग तर्क गर्ने उहाँहरूलाई निमन्त्रण दिँदै म फेरि पनि सिक्किमको जनतालाई होसियारी गर्न चाहन्छु कि प्रेमसिंह गोलेको यो नेतृत्वको सरकारले सिक्किमलाई कंगाल बनाएको छ। अब धेरै चाँडै नै सिक्किमको युवाहरूले तलब नपाउने स्थिति भएको छ। आज सिक्किमको जति पनि कन्ट्र्याक्टरहरू छ, आज एसकेएम पार्टीको कार्यकर्ताहरूलाई पनि म सोध्न चाहन्छु, तपाईँले जति जतिले पनि कन्ट्र्याक्ट गर्नुहुँदैछ सानसानो रकमको, सानसानो अमाउन्टको, उहाँहरूले कतिको समयमा बिल पाउँदैछ अथवा को कोले बिल पाएको छ, तपाईँहरूले आफ्नो सरकारलाई पनि प्रश्न गर्नुहोस्। त्यसकारणले गर्दा सिक्किमको आर्थिक स्थिति नाजुक छ। यो सरकारले बजेट पास गर्नु नसकेको भनेको यो सरकारको विफलता हो। यसलाई लुकाउनुको लागि रुलिङ पार्टीको सोसियल मिडियाको कार्यकर्ताहरूले अनेकौं अनेकौं कमेन्ट गर्दा पनि हुन्छ। किन भन्दा तपाईँहरूले त मुख्यमन्त्री महोदयले भनेको जस्तो तपाईँहरूले त तलब पाउनुहुन्छ नि त, तपाईँहरूले त पार्टीकोबाट पैसा पाइरहेको छ। मन्त्री तपाईँहरूको कति कति अनरेम छ त्यो हामीलाई जम्मै कुरा थाहा छ। त्यसकारणले गर्दा जनताले आज दुःख पाइरहेको छ, आज युवा वर्गले दुःख पाइरहेको छ, आज कन्ट्र्याक्टरहरूले दुःख पाइरहेको छ, आज कर्मचारी वर्गले दुःख पाइरहेको छ, आज कृषकहरूले दुःख पाइरहेको छ, आज बिमारीहरूले रिइम्बर्समेन्ट नपाएर दुःख पाइरहेको छ। र यो कुराहरूलाई सम्बोधन गरेर सरकारले काम गर्ने, अनि यदि काम साँच्चै गरेको छ भने चाहिँ कागज लिएर, डकुमेन्ट्स लिएर जहाँ जहाँ बिल पास गरेको छ, जुन जुन बजेट जहाँ जहाँ एलोकेट गरेको छ त्यो तथ्य लिएर चाहिँ तर्क गर्नु, मैदानमा उत्रिनुहोस् भनेर म तपाईँहरूलाई निमन्त्रण गर्दै मेरो छोटो सन्देशलाई यहीँ अन्त गर्न चाहन्छु।